पशुपति खनाल, तपाई सुन्दै हुनुहुन्छ रेडियो साँफेबगर 101 मेगाहर्ज साँफेबगर अछाम।
घरिघरि नसताउनु मलाई टाढा जाँदा हुन्छ, मेरा ती तस्बिर जलाई टाढा जाँदा हुन्छ।
म तिम्रो लायक छैन भने निष्ठुरी माया, जाऊ मेरा हाडमासु गलाई टाढा जाँदा हुन्छ, जाऊ मेरा हाडमासु गलाई टाढा जाँदा हुन्छ।
मुक्तकको उत्थान, प्रवर्धन र लेखन अभियानको लागि रेडियो साँपेबगरको एक विशेष प्रस्तुति कार्यक्रम मुक्तक मझेरी।
प्रत्येक बिहिबार रात्रि 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन बसाई कार्यक्रम मुक्तक मझेरी।
सम्झनाले भित्री मुटु कुटु कुटु खायो, सम्झनाले भित्री मुटु कुटु कुटु खायो। न चिठी पठाया तमले न त फनै आयो, न चिठी पठाया तमले न त फनै आयो। गैरी खेता घाम पर्दैन पिपलु छायाले, गैरी खेता घाम पर्दैन पिपलु छायाले। ज्यान सुकेर लौरी भइग्यो साइतम्रा मायाले, ज्यान सुकेर लौरी भइग्यो साइतम्रा मायाले। नमस्ते, म गायक टङ्क तिमल्सिना। तपाई यतिखेर सुन्दै हुनुहुन्छ गाउँदेखि सहरको सहयात्री रेडियो साँपेबगर 101 मेगाहर्ज अछाम।
उसले साथ जोडी त्यो बेलामा, उसले साथ जोडी त्यो बेलामा, माया हुर्काउन गोडी त्यो बेलामा। उसले साथ जोडी त्यो बेलामा, माया हुर्काउन गोडी त्यो बेलामा, जब छुटिसकेको निश्चल मुटुलाई यार, जब छुटिसकेको निश्चल मुटुलाई यार, दोबाटोमा एक्लै छोडी त्यो बेलामा, उसले साथ जोडी त्यो बेलामा। हजुर नमस्कार, नमस्कार यहाँहरू सम्पूर्ण प्रिय श्रोता मनहरूमा न्यानो माया न्यानो सम्झनाको साथै यहाँहरू सम्पूर्ण प्रिय साहित्यिक अनुरागी मनहरूप्रति हार्दिक नमन अनि साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। छिप्पिँदै गरेको यो रातमा कतिपय साथीहरू खाना खाँदै बसिराख्नु भएको छ होला, कतिपय साथीहरू आफ्नै व्यापार व्यवसाय गरेर बसिराख्नु भएको छ होला, कतिपय साथीहरू है जिन्दगीको बारेमा सोची पनि राख्नु भएको छ होला, कतिपय साथीहरू निन्द्रा देवीको काखमा लुटीपुटी गर्दै कार्यक्रम मुक्तक मझेरी सुनेर बस्नु भएको छ होला।
साहित्यिक विधाको यो मुक्तकसँगै तपाईसँगै सहयात्रा गर्न यो रातमा छिपिँदै गर्दै यो आवाजमा बन्द कोठामा आवाज दिँदै आज पनि हामी सदा झैँ दुईजना उपस्थित भइसकेका छौँ। यतिखेर रात्रिकालीन प्रहारमा आफ्नो निनको थाती राख्दै मेरो यो आवाजलाई देश विदेशसम्म पुगाउनको लागि, तपाईँ सामु पुगाउनको लागि उपस्थित हुनुभएको छ उताबाट हाम्रो भगवती कुर अनि तपाईँहरूकै मनमुटुको आवाजमा विकास ठकुला विवश। जिन्दगीका हरेक घटना, हरेक परिस्थिति, हरेक मोडलाई सँगाल्दै सँगाल्दै आजको यो बिहिबारको बसाइमा रात्रि 9:15 देखि 10 बजेसम्म हामी आउने गर्दछौँ। तपाईँहरूले नै माया गरेर पठाउनु भएका तिनी मुक्तकसँगै लडीबुडी गर्न, माया पिरती गाँच्न बिछोडका ती शब्दहरू धेरै साथीहरूले पठाउनु भएको छ। आफ्नै देशको माटोलाई माया गरेर धेरै साथीहरूले मुक्तक पठाउनु भएको छ। आफ्नै प्रेमिकालाई सम्झेर जब मान्छे पाइला पाइलामा जब ठेस लाग्छ हो, तब एउटा शब्द मार्फत धेरै साथीहरूले माया गरेर मुक्तक पठाउनु भएको छ। हजुर, यो कार्यक्रम हप्ताको बिहिबारे रात्रि 9:15 देखि 10 बजेसम्म आउने गर्दछ। तपाईँहरूकै रेडियो सेट, तपाईँहरूको त्यो हात काँधको मोबाइल अनि देश विदेशसम्म हामी यो कार्यक्रममा तपाईँहरू मुक्तक कसरी पठाउने होला भनेर चाहिँ कतिपय साथीहरू मनमा खुल्दुली पनि लागिरहेको छ होला। हामी मङ्गलबार 2-3 दिन अगाडि चाहिँ हामी यो कार्यक्रमलाई एउटा सानो पोस्ट गर्छौँ मुक्तक मझेरी भनेर, अनि त्यही कमेन्ट बक्समा आएका मुक्तकहरूलाई अनि छनौट गरेर टप 12वटा मुक्तकहरू वाचन गर्ने गर्दछौँ यो कार्यक्रममा। हजुर, यो कार्यक्रम जुन तारा साहित्यिक समाजको युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ पक्कै पनि। त्यसै गरी हामी पहिलो, दोस्रो, तेस्रोलाई प्रमाणपत्र पनि दिने गर्दछौँ। यो तपाईँहरूलाई पनि अवगत छ। धेरै साथीहरू माया गर्नुहुन्छ, धेरै साथीहरू फोन गरिराख्नु भएको छ भाइ। यो कार्यक्रममा हामी फोन चाहिँ लिँदैनौँ, किनकि तपाईँहरूले नि सृजनशीलतालाई रच्नुभएका हामी फेसबुक पेजबाट आएका कमेन्ट बक्समा आएका रचनालाई छनौट गरेर हामी लिने गर्दछौँ। यो तपाईँहरूलाई पनि जानकारी गरायौँ। हामी 14औं श्रृङ्खलामा पुगिरहेका छौँ। तपाईँहरूको माया ममताले, साथ सपोर्टले धेरै साथीहरू निन्द्रा दिएको काखमा लुटीपुटी पनि गरिराख्नु भएको छ होला। रात छिपिँदैछ यो समयमा अनि म फेसबुक लाइभबाट पनि जोडिरहेको छु। धेरै साथीहरू हेरिराख्नु भएको छ। कार्यक्रमप्रति केही सुझाव सल्लाह प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। तपाईँको सुझाव सल्लाहको मनन गर्दै आत्मसात गर्दै अगाडि बढ्नेछु। हुन्छ, धेरै गुणगान नगरौँ, हामी कार्यक्रमको शुभारम्भ गर्छौँ निकै नै मिठो सुमधुर गीतबाट। तपाईँहरूसँगै सहायता गर्न हामी एकैछिनपछि आउनेछौँ। तपाईँहरू भने रेडियो साँफेबरकै साथमा रहनुहोला।
नमस्कार यहाँहरू सम्पूर्ण मेरा प्रिय श्रोता मनहरूमा धेरै साथीहरू कार्यक्रमलाई सेयर गरेर साथ दिनुहोला है। यस्तो गीतहरू सुन्दा होइन, जाऊ प्रिया जाऊ, मेरो जिन्दगीबाट टाढा जाऊ। कति होइन यो रात्रिकालीन प्रहारमा धेरै साथीहरू हेरिराख्नु भएको छ। कार्यक्रम सेयर गरेर साथ दिनुहोस् है, दुःख कष्ट गरिदिनु होला।
म गरिब छु, म दुखी।
हजुर, जाऊ प्रिया जाऊ, मलाई छोडेर जाऊ, मेरो जिन्दगीबाट टाढा जाऊ होइन। जब यस्तै हो, माया प्रति माया प्रेमबाट अलग हुनुभएको तपाईँ यो रात्रिकालीन प्रहारमा शब्दहरूसँगै हामी लडीबुडी गर्छौँ, तपाईँहरूका मुक्तकसँगै लडीबुडी गरिरहेका छौँ। यस्तै भनिरहेको थियो होइन, जाऊ मेरो जिन्दगीबाट टाढा जाऊ होइन, केही गुनासो छैन। अब जब मान्छेको होइन मनमा ठेस लाग्छ, मन दुख्छ, तन मन दुख्छ, तब एउटा प्रेमिका एउटा प्रेमबाट अलग हुनुभएको तपाईँहरू सुनिराख्नु भएको छ होला। रात्रिकालीन प्रहारमा बन्द कोठामा वादिरहेको छु। बाहिर हेर्ने हो भने चिसो चिसो मौसम, रात छिपिँदैछ। मुक्तको उत्थान प्रबन्धन र लेखन अभियानको लागि रेडियो साँफेबगरबाट प्रसारण हुने कार्यक्रम मुक्तक मझेरी सुनेर बस्नु भएको छ। रेडियो साँफेबगर 101 मेगाहर्जबाट तपाईँहरू सुनिरहनु भएको छ। हामी यो कार्यक्रम 14औं श्रृङ्खलामा पुगिसकेका छौँ। धेरै गुणगान नगरौँ, हामीसँग धेरै मुक्तकहरू प्राप्त भइसकेका छन्। लगभग हामीले आज पनि छनौट गरेर टप 12वटा मुक्तक लिएर आएका छौँ। यो कार्यक्रम जुनसुकै अवस्थामा पनि जून तारा साहित्य समाजको युट्युब च्यानलबाट पनि यो कार्यक्रमलाई सुनेर साथ दिनुहोला, माया गरेर साथ दिनुहोला। हुन्छ, हामी कार्यक्रमतिरै जान्छौँ। हामीसँग 12वटा मुक्तक छन्, हामीले समयअनुसार चल्नुपर्ने हुन्छ। आजको एक नम्बरमा पढ्न सफल भएको मुक्तक छ थकित बाबु, सुदूरपश्चिम बझाङ, हाल भारत बेङ्गलोर भन्नुभएको छ। उहाँको एक नम्बरमा पढ्न सफल भएको छ यो मुक्तक। थकित बाबु सुदूरपश्चिम बझाङका स्रष्टालाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। तपाईँको साहित्यिक यात्राले सदैव यस्तै निखारता ल्याओस्, सदैव उच्च होस्, तपाईँको रचनाले सबै सामु पुगोस्। हार्दिक शुभकामना तथा बधाई दिन चाहन्छु। उहाँका मुक्तकका चार पंक्ति यसो सुरु हुन्छन्। दिलमा बस्छन् टनाटन उनका यादहरू, दिलमा बस्छन् टनाटन उनका यादहरू, दुश्मन झैँ बनेका छन् उनका यादहरू। सधैँ आउँछन् यो मन जलाएर जान्छन्, सधैँ आउँछन् यो मन जलाएर जान्छन्, आगो भन्दा कम छैनन् उनका यादहरू। दिलमा बस्छन् टनाटन उनका यादहरू, दुश्मन झैँ बनेका छन् उनका यादहरू। हजुर, दिलमा बस्छन् टनाटन उनका यादहरू होइन, एउटा प्रेमिकाका यादहरू दिमागमा बस्छन्, दुश्मन बने झैँ उनका यादहरू छन् मनमा। अनि सधैँ आउँछन् सधैँ जान्छन्, मुटु चिरेर जान्छन्, मन दुखाउँछन्, जलाएर जान्छन्, अनि आगोभन्दा कम छैनन् उनका यादहरू। आहा, यो निकै नै मिठो मुक्तकको लागि थकित बाबु सुदूरपश्चिम बझाङका स्रष्टालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै मुक्तक पठाएर साथ दिनुहोला, माया गरेर साथ दिनुहोला, यही भन्न चाहन्छु। त्यसै गरी दोस्रो नम्बरमा पढ्न सफल भएको मुक्तक छ देवेन्द्र राउल, मङ्गलसेन नगरपालिका 10 जुपु, हाल जुपु अछाम, हाल भारतको महाराष्ट्र भन्नुभएको छ। उहाँको यो दोस्रो नम्बरमा पढ्न सफल भएको मुक्तकलाई पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै हामीलाई मुक्तक पठाएर साथ दिनुहोला। तपाईँका रचना यसरी नै छनौट हुनेछन्। तपाईँका ती साहित्यिकले कलम चलाउँदै गर्नुभएका ती साहित्यिकमा निखार्दै आओस्। रेडियो साँफेगोलको तर्फबाट र कार्यक्रम मुक्तक मझेरको तर्फबाट हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। हजुर, उहाँका मुक्तका चार पंक्ति यसो हुन्छन्। हत्या हिंसा बलात्कार लगातार हुँदैछन्, हत्या हिंसा बलात्कार लगातार हुँदैछन्, लाग्छ नारीहरू यो धरतीमा भार हुँदैछन्। हत्या हिंसा बलात्कार लगातार हुँदैछन्, लाग्छन् नारीहरू यो धरतीमा भार हुँदैछन्। आश गरिएकाहरूबाट कुकुम्ब भएपछि, आश भएकाहरूबाट कुकुम्ब भएपछि छोरा जन्माउने आमा नै दोधारमा हुँदैछन्। हत्या हिंसा बलात्कार लगातार हुँदैछन्, लाग्छन् नारीहरू यो धरतीमा भार हुँदैछन्। हजुर, यस्तै छ नारीहरूलाई पीडा जताततै यो हाम्रो नेपालमा हत्या हिंसा बलात्कार जति जे गरे पनि लगातार हुँदैछन्। लाग्छन् नारीहरू यो धरतीमा भार हुँदैछन्। हैन, अब त नारीहरूले पनि यस्तो भइदियो कि नारीहरूलाई किन यस्तो गर्छन्, हैन? आफ्नै दाइबाट आफ्नै छरछिमेकबाट बलात्कृत हुन्छन् ती नारीहरू। आश गरेहरूबाट कुरुम्ब भएपछि छोरा जन्माउने ती आमा पनि दोधारमा छन्। हैन, अब त छोरी जन्माएपछि हामीले छोरी बाँच्न गाह्रो छ, हाम्रो छोरीलाई बलात्कृत हुन्छ यो देश नेपालमा। यस्तै छ पीडा हाम्रो देश नेपालमा। हो, यसै समय सान्दर्भिक एउटा मुक्तक पठाएर साथ दिनुभएकोमा देवेन्द्र रावल, मङ्गलसेन नगरपालिका 10 जुपु अछामका स्रष्टालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै माया गरेर पठाउनुहोला, साथ सपोर्ट दिनुहोला कार्यक्रम मुक्तक मझेरीलाई। त्यसै गरी ईश्वर कुँवर साफे अछाम हाल धनगढी कैलाली अछामका स्रष्टा, उहाँको तेस्रो नम्बरमा पढ्न सफल भएको मुक्तक छ। उहाँलाई पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यस्तै यस्तै मुक्तकहरू सदैव हामीले हाम्रो मुखारबिन्दुबाट वाचन गर्न पाउनेछौँ। सदैव तपाईँको उज्जवल भविष्यको र उज्जवल साहित्यको कामना गर्दै उहाँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु रेडियो साफेको तर्फबाट र कार्यक्रम मुक्तक मझेरीको तर्फबाट। नजिकै नजिक आई म छु भनिहाल्छन्, नजिक नजिक आई म छु भनिहाल्छन्, पिर नगर्नुहोस् तपाईँ म छु भनिहाल्छन्। नजिक नजिक आई म छु भनिहाल्छन्, पिर नगर्नुहोस् तपाईँ म छु भनिहाल्छन्। इमान इज्जत भन्दा पैसा कमाउनुहोस्, इमान इज्जत भन्दा पैसा कमाउनुहोस्, दुश्मन पनि हात समाई म छु भनिहाल्छन्। हो, नजिक नजिक आई म छु भनिहाल्छन्, पिर नगर्नुहोस् तपाईँ म छु भनिहाल्छन्। हजुर, नजिक नजिक आई म छु भनिहाल्छन्, हैन? एउटा इज्जत कमाउनुहोस्, एउटा पैसा कमाउनुहोस्, एउटा धनी बाउको हैन, एउटा महलमा बस्नुहोस्, हैन? दुश्मन पनि हात समाउन आइहाल्छन् यो सरस्वती संसारमा, हैन? यस्तै छ ती पैसामा बिक्नेहरू, ती धन सम्पत्तिसँग बिक्नेहरू। हो, यसै यसै निकै नै मिठो शब्द कोर्नु भएको थियो। ईश्वर कुँवर साफे अछाम भन्नुभएको छ। हाल धनगढी कैलालीका स्रष्टालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै माया गरेर साथ दिनुहोला। साथ सपोर्ट सुझाव सल्लाहको प्रतिक्रियाको आभार छौँ हामी। तपाईँको सुझाव सल्लाहको मनन गर्दै आत्मसात गर्दै हामी अगाडि बढ्नेछौँ।
हजुर, हामीले पहिलो, दोस्रो, तेस्रो मुक्तक वाचन गऱ्यौँ। तपाईँहरू सुनिरहनु भएको छ होला। रेडियो साँफेबगर 101 मेगाहर्जबाट रात्रिकालीन प्रहार कार्यक्रम मुक्तक मझेरी सुनिरहनु भएको छ। हामी हप्ताको बिहिबारे रात्रि 9:15 देखि करिब करिब 10 बजेसम्म हामी तपाईँसँगै सहायता गर्नको लागि तपाईँहरूले नै पठाउनुभएका मुक्तकसँगै लडीबुडी गर्न आवाज भर्नको लागि देश विदेशसम्म आवाज भरिरहेका छौँ। हाम्रो टेक्निसियन मित्र भगवती हुनुहुन्छ उताबाट, होइन, आँखाहरू पनि झिम्म झिम्म गर्दै हेर्नुहोस् न, माथि स्टुडियो घडीमा छिटो छिटो वाचन गरिदिनुहोस् भन्दै हुनुहुन्छ। म वाचन गरिरहेको छु। चौथो नम्बरमा पढ्न सफल भएको मुक्तक वाचन गर्छु म। मुक्तिप्रसाद नेउपाने अछामका स्रष्टा, उहाँको चारौँ नम्बरमा पढ्न सफल भएको मुक्तक छ। उहाँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु रेडियो साँफेबगरको तर्फबाट। या बोल्छन् या बोल्दैनन् भेटेकाहरू, या बोल्छन् या बोल्दैनन् भेटेकाहरू, सर्वस्व धेकी तनमन सारा लिएकाहरू, मलाई पर्ख पर्ख भनी वर्षौंसम्म पर्खाई हो, मलाई पर्ख पर्ख भनी वर्षौंसम्म पर्खाई, बीच बाटोमै अन्तै हाँस्दै टाढिएकाहरू, या बोल्छन् या बोल्दैनन् भेटेकाहरू। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु मुक्ति प्रसाद नेउपाने अछामका स्रष्टालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै मुक्तक पठाएर साथ दिनुहोला, माया गरेर साथ दिनुहोला। त्यसै गरी पाँचौँ नम्बरमा पढ्न सफल भएको मुक्तक छ रमेश भण्डारी आँसु बैतडीका स्रष्टा, उहाँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु रेडियो साँफेबगरको तर्फबाट र कार्यक्रम मुक्तक मझेरीको तर्फबाट। उहाँका मुक्तकका चार पंक्ति यसो हुन्छन्। जति फेरे पनि सरकारे दिक्क लाग्न थाल्यो, जति फेरे पनि सरकारे दिक्क लाग्न थाल्यो, आज भोलि त लगातारै दिक्क लाग्न थाल्यो। जति फेरे पनि सरकारे दिक्क लाग्न थाल्यो, आज भोलि त लगातारै दिक्क लाग्न थाल्यो। छिमेकीले आफ्नै घर अघि आफन्तको हत्या गर्दा पनि हो, छिमेकीले आफ्नै अघि आफन्तको हत्या गर्दा पनि मौन रहन्छ बालुवाटार दिक्क लाग्न थाल्यो। जति फेरे पनि सरकारे दिक्क लाग्न थाल्यो। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु निकै नै मिठो यो मुक्तकको लागि रमेश भण्डारी आँसु बैतडीका स्रष्टालाई। आगामी दिनहरूमा पनि यसरी माया गरेर साथ दिनुहोला, मुक्तकलाई सदैव लेख्नुहोला। तपाईँको साहित्य यात्राले सदैव यसरी नै निखार ल्याओस्, हामी सदैव सुन्न पाउनेछौँ, यही भन्न चाहन्छु। हजुर, तपाईँहरूको माझमा छैटौँ मुक्तक वाचन गर्छौँ, त्यसपछि एउटा समुद्र गीत राख्नुपर्ने हुन्छ। पुष्प चैडा छेत्री धनगढी कैलालीका स्रष्टाको यो छैटौँ नम्बरमा पढ्न सफल भएको मुक्तक वाचन गर्छौँ। उहाँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँका मुक्तकका चार पंक्ति यसो सुरु हुन्छन्। रोई कराई किन बारम्बार चित्त बुझ्छ, रोई कराई किन बारम्बार यति बुझ, दुनियाँ सामु नदेखाऊ प्यार यति बुझ। रोई कराई किन बारम्बार यति बुझ, दुनियाँ सामु नदेखाऊ प्यार यति बुझ, सम्भव छैन हामी दुई एक हुन प्रिया, सम्भव छैन हामी दुई हुन प्रिया, भइसक्यो नदीको किनार यति बुझ, रोई कराई किन बारम्बार यति बुझ। हजुर, निकै नै मिठो यो मुक्तको लागि पुष्प चयडा छेत्री धनगढी कैलालीका स्रष्टालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै मुक्तक पठाएर साथ दिनुहोला। कार्यक्रम मुक्तकलाई सदैव साथ सपोर्ट दिनुहोला। रेडियो साँफेकोलाई सदैव माया गर्नुहोला विश्वास सँगालेका छौँ। यतिखेर तपाईँ सुनिरहनु भएको छ विकास र सुशासनको लागि गाउँदेखि सहर कार्य रेडियो साँपेवर 101 मेगाहर्जबाट रात्रिकालीन प्रहार साहित्यिक कार्यक्रम मुक्तक मझेरी सुनिरहनु भएको छ। धेरै गुणगान नगरौँ, हामीले 6वटा मुक्तक वाचन गऱ्यौँ। 6 नम्बर पढ्न सफल भएका मुक्तक अझै पनि हामीसँग 6वटा मुक्तक बाँकी छन्। तपाईँहरूको माझमा एउटा समधुर गीत राख्नुपर्छ है भन्दै हुनुहुन्छ त्यहाँबाट हाम्रो टेक्निसियन मित्रहरूले। मलाई छोडेर जाने भए जाऊ,
मेरो जीवनबाट जाने भइजाऊ, मेरो जीवनबाट जाने भइजाऊ,
तर अन्तिम पल्ट भेट्न, तर अन्तिम पल्ट भेट्न,
मेरो जीवनबाट जाने भइजाऊ, मेरो जीवनबाट जाने भइजाऊ,
तर अन्तिम पल्ट भेट्न। हजुर, रात्रिकालीन अभिवादन पनि गरेँ है सबैलाई, अनि साहित्यिक अभिवादन पनि गरेँ। कार्यक्रमलाई सेयर गरिदिनुहोस्, कमेन्ट गर्नुहोस् कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, अनि कार्यक्रम कस्तो लाग्छ कमेन्टमा पनि लेखिदिनु होला फेरि है। रात्रिकालीन प्रहारमा बन्दको ठाउँमा आवाज दिइरहेको छु तपाईँहरूको माया लागेर होइन। धेरै साथीहरू राख्नु भएको छ, रमाइलो भइरहेको छ है। सायद बेला उम्रको याद आइरहेको छ भनेको छ, बुबो मायाको याद आइरहेको छ है हाम्रो सङ्गम राउतजीलाई। बोहराजी नमन है, म पनि आइपुगेँ टुप्लुक्कै भन्नुभएको छ, thank you भन्न चाहन्छु। धेरै साथीहरू हेरिराख्नु भएको छ, हार्दिक बधाई सम्पूर्णमा। टप 12 भित्र पर्नुभएका स्रष्टाहरूलाई भन्नुभएको छ, बधाई छ हाम्रो तर्फबाट। नमस्कार, रात्रिकालीन अभिवादन भन्नुभएको छ, सुन्दैछु भन्नुभएको छ सङ्गम राउतले, माया गर्नुहोला है। धेरै साथीहरू राख्नु भएको छ, कमेन्ट पछि लिन्छौँ एकैछिनपछि है। हजुर, धेरै साथीहरूले सेयर गरिराख्नु भएको छ है। तपाईँको माया ममता सदैव रहोस् यस्तै। मोती निरौला के छ है, गजब हुँदैछ भन्नुभएको छ, धन्यवाद छ। भेट्न आउँथे अछामीको डर छ भन्नुभएको छ, स्वागत छ है अछाममा, हाम्रो डर नमान्नुहोस्, हामी हेर्दैछौँ सर भन्नुभएको छ। हजुर, मेरो जीवनबाट जाने भए जाऊ है। यस्तै हो पीडाहरू, ती माया प्रीतिमा माया प्रेममा अलग भएका ती प्रेमिकाहरूको लागि यो रात छिपिँदै गरेको रातमा कानमा एयरफोन हाल्दै आफ्नो मायालुसँगै कुराकानी पनि गरिराख्नु भएको छ होला कतिपय साथीहरू। अनि कतिपय साथीहरू कार्यक्रम मुक्तक मझेरी कति बेला आउँछ है भनेर सुनि पनि राख्नु भएको छ। निन्द्रा देवीको काखमा लुटीपुटी गर्दै सिरानीमा रेडियो साथी राख्दै सुनिराख्नु भएको छ होला। जब यस्तो हुन्छ, जब माया पिरतीमा जब अलग भइन्छ होइन, यस्ता गीत सङ्गीततिर यस्ता साहित्यका शब्दहरूसँगै रमाउनको पीडाहरू एउटा मन आनन्द बनाइदिन्छ। पाइला पाइलामा जब मान्छेको ठेस लाग्छ तब मन दुख्ने हुन्छ, तन दुख्ने हुन्छ। हो, यही हो जिन्दगी। हुन्छ, तपाईँ माया पिरतीबाट अलग हुनुभएको तपाईँलाई पनि मैले सम्झिरहेँ। मजाले सुन्नुहोस्, कार्यक्रम साहित्यिक कार्यक्रम हो मुक्तक मझेरी। तपाईँका हामी सहायता गरिरहेका छौँ, यताबाट हामी तितो मिठो आवाज भर्ने कोसिस गरिरहेका छौँ। हामीले 6वटा मुक्तक त वाचन गरिसकेका छौँ, अब चाहिँ हामीसँग 6वटा मुक्तक बाँकी छन्। हामीसँग समय पनि छैन, 9 बजेर 44-45 मिनट पनि भइसकेको छ हाम्रो स्टुडियोको घडीमा हेर्नु पर्दा मैले यताबाट। हुन्छ, धेरै गुणगान नगरौँ, म सातौँ नम्बरमा पढ्न सफल भएको मुक्तक वाचन गर्छु। जीएन बुढा बाजुराका स्रष्टा, हाल महेन्द्रनगर भन्नुभएको छ। उहाँको सातौँ नम्बरमा पढ्न सफल भएको यो मुक्तकलाई पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु कार्यक्रम मुक्तक मझेरीको तर्फबाट। बा म रहरले होइन भत्केको घर बनाउन छ विदेश जान्छु। बा म रहरले होइन भत्केको घर बनाउनु छ विदेश जान्छु। तपाईँलाई नयाँ जुत्ता अनि चप्पल पठाउनु छ विदेश जान्छु। आहा, बा म रहरले होइन भत्केको घर बनाउन छ विदेश जान्छु। तपाईँलाई नयाँ जुत्ता अनि चप्पल पठाउनु छ विदेश जान्छु।
भन्नेले त के के भनिदेलान्, देश परिवर्तन गर्छौँ रोजगार दिन्छौँ। हो, भन्नेले त के के भनिदेलान्, देश परिवर्तन गर्छौँ रोजगारी दिन्छौँ। सक्दिनँ बा अब धेरै कुरा सुन्न, जिन्दगी चलाउनु छ विदेश जान्छु। बा म रहरले होइन भत्केको घर बनाउनु छ विदेश जान्छु। हजुर, हामी नेपालीहरूको पीडा, एउटा घर भत्केको घरलाई टाल्नको लागि, एउटा घर बनाउनको लागि यत्रो दुःख कष्ट भोग्दै ती जन्म दिने आमा बाउ, ती जन्म दिने साथीहरू आफन्तलाई छोडिँदै एउटा भत्केको घर बनाउनु छ, विदेश जान्छु है बा। तपाईँलाई, मेरो आमालाई, मेरो बुवालाई खुट्टामा लाउने जुत्ता चप्पल पठाउनु छ, विदेश जान्छु भन्नेले त के के भन्लान्, यो हाम्रो गाउँ समाजको होइन, देश परिवर्तन गर्छु रोजगारी दिन्छु भन्ने ती नेताहरू। सक्दिनँ अब धेरै कुरा सुन्न, जिन्दगी चलाउनु छ, अब विदेश जानु छ। यस्तै छ हामी नेपालीहरूको पीडा। हो, घाम हुन्छ न रात हुन्छ न दिन हुन्छ, हामी नेपालीहरूलाई निकै नै मिठो स्पर्श एउटा शब्द पनि यस्तै छन्। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको यो मुक्तकलाई मैले धेरै बयान गरेँ, उताबाट हाम्रो टेक्निसियन मित्र धेरै बयान गर्यो भनेर होइन, म चाहिँ रोएको छैन है, म बहकिएर बोलिरहेको छु। रात्रिकालीन प्रहारमा धेरै साथीहरू सुनिराख्नु भएको छ। जीएन बुढा बाजुराका स्रष्टा हाल महेन्द्रनगर भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो निकै नै मिठो मुक्तकको लागि। हजुर, त्यसै गरी लोकराज जैसी लम्की चुहा नगरपालिका भन्नुभएको छ, कैलालीका स्रष्टाको 8औं नम्बरमा पर्न सफल भएको मुक्तक वाचन गर्छौँ। उहाँका मुक्तकका चार पंक्ति यसो हुन्छन्। मनभित्र भएको फोटो कसले देख्या छ र, मनभित्र भएको फोटो कसले देख्या छ र, स्वर्ग र नर्क जाने बाटो कसले देख्या छ र। दुई दिने चोलामा घमण्ड नगर्नुहोस् महोदय, दुई दिने चोलामा घमण्ड नगर्नुहोस् महोदय, दुई दिने चोलामा घमण्ड नगर्नुहोस् महोदय, यहाँ मरेपछिको माटो कसले देख्या छ र, मनभित्र भएको फाटो कसले देख्या छ र, स्वर्ग र नर्क जाने बाटो कसले देख्या छ र। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु लोकराज जैसी लम्की चुहा नगरपालिका 4 कैलालीका स्रष्टालाई। आगामी दिनहरूमा पनि यसरी नै मुक्तक पठाएर साथ दिनुहोला, माया गरेर साथ दिनुहोला, विश्वास मनभरि सँगालेका छौँ। रात्रिकालीन प्रहार छ, हामी तितो मिठो आवाज भरिरहेका छौँ, तपाईँहरूका मुक्तकसँगै ती शब्दहरूसँगै लडीबुडी गरिरहेका छौँ। यो आवाज मार्फत यो रात्रिकालीन प्रहारमा धेरै साथीहरू सुनिराख्नु भएको छ होला, माया गर्नुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ। तपाईँको यस्तै माया साथ सपोर्टको हामीलाई अवश्य पनि खाँचो नै छ। हुन्छ, म 9 नम्बरमा पढ्न सफल भएको मुक्तक वाचन गर्छु। हामीसँग समय अलिक कम भएको कारणले म मुक्तक वाचन गर्नेतिरै लाग्छु। विशाल सुवेदी मकवानपुर मनहरी 9का स्रष्टाको 9 नम्बरमा पढ्न सफल भएको यो मुक्तक छ। उहाँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। कार्यक्रम मुक्तक मझेरको तर्फबाट उहाँका मुक्तकका चार पंक्ति यसो हुन्छन्। कहिले एकान्तमा डाको छोडेर रुन्छु तिमी सम्झेर, कहिले एकान्तमा डाको छोडेर रुन्छु तिमी सम्झेर, बेला बेलामा टोलाएर एकोहोरो हुन्छु तिमी सम्झेर। मलाई छाडेदेखि मेरो मुहारको चमक हरायो, मलाई छाडेदेखि मेरो मुहारको चमक हरायो, मलाई छाडेदेखि मेरो मुहारको चमक हरायो। कहाँ छौ के गर्छौ अनेक कुरा बोल्छौ तिमी सम्झेर, कहिले एकान्तमा डाको छोडेर रुन्छु तिमी सम्झेर। हजुर, एउटा मुटुमा बसेको मान्छे, त्यो मान्छे टाढा हुँदा है बरबरी आँखामा आँसु आउँछ यो सम्झेपछि। धेरै साथीहरूलाई एकान्तमा डाको छोडेर रुन्छु तिमीलाई सम्झेर, बेला बेलामा टोलाएर एको रुन्छु है तिमीलाई सम्झेर। मलाई छोडेदेखि मुहारको चमक हरायो हैन, कहाँ छौ, के गर्दैछौ, कुरा बोल्छौ। यस्तै हो माया प्रेमबाट अलग हुनुभएको तपाईँ। यस्ता शब्दहरू, यस्ता मुक्तकहरू सुन्दाहरूको तपाईँहरूको आँखामा पनि धरधरी आँसु आउँछ होला है। धेरै धेरै धन्यवाद दिन चाहन्छु विशाल सुवेदी मकवानपुर मनहरीका स्रष्टालाई। उहाँको 9 नम्बरमा पढ्न सफल भएको मुक्तक वाचन गरेँ मैले। त्यसै गरी म 10औं नम्बरमा पढ्न सफल भएको मुक्तक वाचन गर्छु। हामीसँग समय अलिक कम भएको कारणले 9:51 भइसकेको छ। समय आफ्नो गतिशील अवस्थामा चलिरहेको छ। दिपेन्द्र खत्री ठाटीखाँद दैलेख भन्नुभएको छ। उहाँको 10औं नम्बरमा पढ्न सफल भएको यो मुक्तकलाई पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु कार्यक्रम मुक्तक मझेरको तर्फबाट। देशका नेताहरूको सातो चिल्लो गाडीमा देखेर भएका युवाहरूको नात तातो जम्म खाडीमा देखेर यसरी हाम्रो देश कहिले परिवर्तन होला महोदय, यसरी हाम्रो देश कहिले परिवर्तन होला महोदय, सानी बालिका बलात्कार गरेर सधैँ झाडीमा देखेर। वाह, देशका नेताहरूको सातो चिल्लो गाडीमा देखेर भएका युवाहरूको तातो जम्म खाडीमा देखेर। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु दिपेन्द्र खत्री ठाटीखात दैलेखका स्रष्टालाई। त्यसै गरी म 11औं नम्बरमा पढ्न सफल भएको मुक्तक वाचन गर्छु। हामीसँग अब 11औं 12औं मुक्तक मात्रै बाँकी छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अपचरित असफल प्रवासी परिवर्तन सन्तोष जोशी कैलाली भन्नुभएको छ। उहाँको नाम उपनाम धेरै छ, प्रवासबाट भन्नुभएको छ। उहाँका मुक्तका चार पंक्ति यसो सुरु हुन्छन्। अचानोमा सधैँ धार पठाइरहनु, घाँटी रेट्ने उपहार पठाइरहनु, मित्र यो पाली म बाँचिहाले भने। अचानोमा सधैँ धार पठाइरहनु, घाँटी रेट्ने उपहार पठाइरहनु, मित्र यो पाली म बाँचिरहाले भने, अझ ठुलो हतियार पठाइरहनु, अचानोमा सधैँ धार पठाइरहनु। हजुर, असफल प्रवासी परिवर्तन सन्तोष जोशी कैलालीका स्रष्टालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको 11औं नम्बरमा पढ्न सफल भएको मुक्तक वाचन गरेँ मैले। अब पनि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। हामीसँग 12औं नम्बरमा पढ्न सफल भएको मुक्तक मात्रै बाँकी छ। म मुक्तक वाचन गर्छु। रिदम मगर भन्नुभएको छ, जाजरकोट पोखरा भन्नुभएको छ। उहाँको 12 नम्बरमा पढ्न सफल भएको मुक्तकलाई पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु कार्यक्रम मुक्तक मझेरीको तर्फबाट। च्याती यता आफ्नो मन सिलाएर गए, च्याती यता आफ्नो मन सिलाएर गए, व्यर्थै मिठा मिठा आश दिलाएर गए। च्याती यता आफ्नै मन सिलाएर गए, व्यर्थै मिठा मिठा आश दिलाएर गए। मनमा बसेका मान्छे मुटुमा बसेका मान्छे, मनमा बसेका मान्छे मुटुमा बसेका मान्छे, आज कपुर जस्तै हावामा बिलाएर गए। च्याती यता आफ्नो मन सिलाएर गए। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। 12 नम्बरमा पढ्न सफल भएको मुक्तक मैले वाचन गरेँ। रिदम मगर जाजरकोट पोखराका स्रष्टाको यो मुक्तकलाई वाचन गरेँ। अब चाहिँ हामी छुटेर जान्छौँ।
तपाईहरुकै मुक्तक हामीले 12वटा मुक्तक टप छनौट गरेर ल्याएका थियौँ। हामीले वाचन पनि गरिसकेका छौँ। आज छुटेर जान्छु त के भयो, अर्को हप्ताको बिहिबार 9:15 देखि 10 बजेसम्म आउने बाचा गर्दै हामी विशेष गरी त मुक्तक छनौट समिति कार्यक्रम मुक्तक मझेरी संयोजक उमेश विश्वकर्मा सागरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी जुन तारा साहित्य समाजलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो कार्यक्रम जुन तारा साहित्य समाजबाट पनि सुन्न सक्नुहुनेछ। जुन तारा साहित्य समाजको तपाईहरूले युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गरेर पनि साथ दिनुहोला। अनि अहिलेसम्म रेडियो सुनेर साथ दिनुहुने तपाईँ प्रिय मनहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो निनको थाती राख्दै हामीलाई सुनिदिनु भयो, माया गर्नुभयो। त्यसै गरी देश विदेशमा सुन्नुभयो, इन्टरनेट अनलाइनको माध्यमबाट हाम्रो पात्रबाट सुन्नुभयो, तपाईँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। रात छिपिँदैछ है, समय अलिक खराब छ हैन। भोलि कतै अबेरै कतै उठेर जानु छ भने मोबाइलमा अलार्म लगाएर सुत्नुहोस्, किनकि भोलि तपाईँको काम रोकिन सक्दैन। अनि बिरामी हुनुहुन्छ होला, कतै तपाईँहरू औषधि खानु भुल्नुभयो कि, औषधि खाएर सुत्नुहोस् है। अनि झ्याल ढोका बन्द गरेर सुत्नुहोस्, यो कलियुग हो, रात छिपिँदैछ। अनि कतै बाहिर हुनुहुन्छ भने छिट्टै नै घरमा जानुहोस्, कालो रात छ, छिपिँदै रात छ, आफ्नो ख्याल गर्नुहोला भन्दै यति नै जानकारी दिँदै हुन्छ। यतिन्जेलसम्म त यो मेरो रात्रिकालीन प्रहारमा मेरो आवाजलाई तपाईँहरूकै घर घरको रेडियो सेट त्यो मोबाइल सेटसम्म एकैसाथ पुगाएर साथ दिनुहुने हाम्रो प्राविधिक मित्र भगवती कुँवरलाई पनि धन्यवाद दिँदै तपाईँहरूकै मनमुटुको आवाज कार्यक्रम मुक्तक मझेरीको सहयात्री विकास ठकुरलाई विवश बनी ओजेलिन्छु। हवस्, नमस्कार, शुभरात्रि, शुभ साता।